पार्टीका नारायण वरिपरि बजे शङ्ख घण्ट आखिरीमा मुक्ति दिने बुढानीलकण्ठ नारायण शरणमा
हरे राम
बाबु परिछौ बिन्ती गर्छौ
तिम्रै शरणमा पाउ पर्छौँ बिन्ती गर्छौँ तिम्रै शरणमा।
नारायण। पाँच पाण्डवले दुशासनले साडी हर्दा द्रौपदीलाई मरेमा, गौतम पत्नी छल्न जाँदा इन्द्रलाई भयो सरेमा। आए भूमिदान मागे बलिका घरीमा, रोहित बसे जङ्गलभित्र वरुणका डरमा। उषा मैया भन्थिन् आज कस्तो मेरो करीमा, गोमा कन्या भन्थिन् आज कस्तो मेरो कन्या। उषाले हरिहर अनिरुद्ध सपनाका भरेमा। नारायण ईश्वरीको हरे राम
हो
रामरी भजौँ भक्ति गरौँ
राम हरे
नारायण। यस्ता नारायण भगवानको व्याख्या गर्न चतुर्बाहु नारायणले सक्नु भएन, चतुर्मुखी ब्रह्माजीले सक्नु भएन, सरस्वती माताले सकिनन्, शेष नागले सकेनन्, हजार जिब्रा हुने नागले पनि सकेनन्। अब यी कसैले सकेका छैन भने हामीले त कहाँ सक्छौँ र यी नारायण चिन्ने र जान्ने सबै कुरा नारायण
हरे
ईश्वरी हुने
हरे राम ईश्वर हो, तिमी नै ईश्वर हो।
नै
हरे राम
जान्ने सुने होइन, हामीलाई थाहा छैन कुनै ईश्वर हुन्। जान्ने सुने होइन नारायण। अब हेर्नु र यी नारायणको लीला, अब यी नारायणको लीला गाउन त अब चतुर्बाहु नारायणको लीला गाउन कसले सक्थ्यो र? सूक्ष्म रूपले गाए पनि रातभरि लाग्ने लीला छन् उनका थोरै थोरै सूक्ष्मले भने पनि त्यसमा पनि एक घन्टा भन्दा हामीलाई समय छैन भनेपछि जब देवका अनुहार नारायण बाजा बजाउँदै
हरे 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 राम बाजा बजाउँदै हो, बाजा बजाउँदै। हरे राम बाजा बजाउँदै हो।
जाँदै थिए आकाशवाणी भयो बाजा बजाउँदा।
जाँदै थिए आकाशवाणी भयो बजाउँदै।
नारायण
हरे हरि
हेर्नुहोस् कस्तो आकाशवाणी भयो भने कंसासुर म बहिनी पुर्याउन जान्छु भनेर जब आफै रथ हाँकेर गएको थियो तब माथिबाट आकाशवाणी भयो, हेर कंसासुर आज बहिनी पुर्याउन खुसी भएर तँ जाँदैछस्, तर हेर त्यही बहिनीका आठौँ गर्भबाट नारायण नमरी हुँदैन।
हरे हरि हरे राम नमरी हुँदैन, नमरी हुँदैन। हरे राम नमरी हुँदैन।
नमरे हुँदैन।
नमरी हुँदैन।
नारायण। जब यस्तो आकाशवाणी भएपछि हतर पत्त कंसासुर हेर्नुहोस्, हातमा तरबार लिएर बहिनी काट्छु भनेर झम्टेर गएको थियो। हेर्नुहोस्, जब अब सबैले देखे असह्य भइसक्यो, तर कंसका डरले कोही बोल्न सकेनन्। हतर पत्त दौडेर आफै वसुदेव सर्नुभयो र उहाँले भन्नुभयो, आज यी बहिनीको दोष छैन, तपाईँ सुन्नुहोस्, पहिला त्रिहत्या गर्नु हुँदैन, त्यहाँ माथि आफ्नी बहिनी बिहा गरेर पुर्याउन जाँदै हुनुहुन्छ, फेरि त्यहाँमाथि बहिनीको दोष छैन, दोष भने आठौँ गर्भमा पुग्यो भने यो बहिनी नारायण हत्या नगर।
हरि हरि हरे राम हत्या नगर।
नारायण। जब यस्ता रीतिले मर्जी भयो कि उहाँको, अनि जे जति यी देवकीबाट जन्मेका बालक जति मथुरामा ल्याएर हजुरका हातमा सुम्पिउँला, नारायण बहिनी छोडिदेऊ।
पाउमा पर्छु बिन्ती गर्छु बहिनी छोडिदे, पाउमा पर्छु बिन्ती गर्छु बहिनी छोडी।
नारायण। जब यति भनेर वसुदेवले बुझाएपछि चन्द्र सूर्य साथी राखेर कबल गरेर जब फुर्काउनु भयो, कंसासुर त्यतैबाट फर्को बेहुली लिएर वसुदेव जन्ती गए। नहोला कि एवं रीतिले हेर्नुहोस्, अब यहाँ मेलैसित भन्न पनि भ्याइनी होइन, त्यो कारणले अब छुटकारीमा भन्छु। तब यहाँ पहिला गर्भ आयो देवकीको, हेर्नुहोस्, त्यो गर्भ आयो, एक महिना बित्यो, दुई महिना बित्यो, तिन महिना बित्यो, तिन तिन जोड्दा भयो 9 महिना। नारायण दसैँ महिनामा
आज भन्यो भोलि भन्यो दसैँ महिनामा, आज भन्यो भोलि भन्यो दसैँ महिनामा।
नारायण। जब यस्ता रीतिले 10 महिनामा हेर्नुहोस्, देवकीका गर्भदेखि जलका नारायण पास हुनु हुने गर्भ त थियो, यो पहिलो गर्भ हो। आठौँ गर्भमा उहाँको पालो आउने। पहिलो गर्भ जन्म्यो, छोरो जन्मेको देख्दाखेरिमा देवकी साह्रै खुसी भएर मुसुक हाँसिन्। यतापट्टि वसुदेवले सोध्नुभयो हो, तिमी किन हाँसेकी भन्दा छोरो यति राम्रो छोरो जन्म्यो, अनि म नहाँसु त भन्दा अह तिमीलाई थाहा छैन के कबल गरेको छ तिम्रो दाजु कंसासुरलाई, जो जति बालक जन्मन्छ ल्याउला बुझाउला भनेको छ, बालक मार्नका निम्ति बल्ल तिमीलाई छोडिरहेछ, यो हाँस्नु पर्दैन, म त कबल छोड्दिनँ। नारायण जान्छु बोकेर।
यति भनेर वसुदेवले त्यो सालनालको बच्चो जुरुक्क उठाएर लिएर जानुभयो। सरासरी मथुरामा पुर्याउनु भयो कंसासुरलाई। अनि बुझाउनु भयो, प्रभु मेरो कबल हेर्नुहोस्, म अब छोरै जन्मियो, लौ हजुर जे गर्नुपर्छ गर्नुहोस् भनेर कंसासुरका हातमा सुम्प्यो। तब कंसासुर पनि अलिखेर घोरिएर विचार गर्यो कि आकाशवाणी भएको त मलाई आठौँ गर्भले मार्ने हो, यो पहिलो गर्भ किन मार्नु? नारायण मेरो भानिजी हो।
मेरो भानिज हो हरे राम, मेरो भानिज हो। ए देवकीको छोरो कति राम्रो मोरो मेरो भानिज हो। देवकीको छोरो कति राम्रो मोरो मेरो भानिज हो।
नारायण जब यति भनेर फिर्ता अब जब अनि ज्वाइँका हातमा वसुदेवका हातमा लानुहोस्, मलाई आठौँ गर्भ ल्याउनु होला, अब सातौँ गर्भसम्म ल्याउनु पर्दैन भनेर जब फिर्ता पठायो वसुदेव पनि अब हेर्नु मारे मारेर छोडेको छोरोलाई लिएर फर्किन पाउँदाखेरिमा नारायण हर्षाई हरिसाले
ए ओ हरे साई हरे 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 राम हरे हरे। ए कुरो सुन्दा मनमा गुन्दा हरे साई हरे कुरो सुन्दा मनमा गुन्दा हरे साई हरे
नारायण। जब यता रीतिले फिर्ता ल्याउनु भयो, यता देवकी रोएर मूर्छा परिरहेकी थिइन्। तब अब माया मारेको छोरो काखमा आउँदा हर्ष किन नहुनु? हेर्नुहोस् त्यति बेला साह्रै हर्ष भएर जब छोरो काखमा लिइन्, धोई पखाली नाल बेलाउने सारा गरे। हेर्नुहोस् एक दिन बित्यो, दुई दिन बित्यो, एवं रीति 11 दिन भयो। 11 दिन भएपछि ऋषि मुनिहरू सारा बोलाए। जब देवकीका छोरो पहिलाको छोराको नामाकरण गरेर उसको नाम अंशुमान भनेर नाम राखियो। नारायण धुलौटो कोरेर
भुइँमा बसी मुडा धसी
नारायण। यो यस्ता रीतिले हेर्नुहोस्, अब नारद मुनि ब्रह्मजीका छोरा नारद मुनिले यसो विचार गर्नुभयो, उहाँ त साह्रै छुर्या भनौँ कि उनी आउने कुरो जान्ने भनौँ कि उहाँको व्यवहार। अब ऋषिमा तिनवटा ऋषि उत्तम अरे, अगस्ती ऋषि खानामा उत्तम अरे, जति खाए नपुग्ने। अनि यतापट्टि गएर दुर्वासा चाहिँ साह्रै रिसामा पोको अरे, त्यो हुँदा रिसाको उत्तम। नारद मुनि चाहिँ भन्छन् कि नारायण नारद कुरौटे
नगरेर हेर नारद फेर नारद नगरेर फेर हेर त्यतिखेर नारद कुरौटे।
नारायण। जब यी नारद अनि एक दिन भन्नुहुन्छ ब्रह्मलोकदेखि सरासरी जानुभएछ मथुरामा। कंसासुरका दरबारमा पुग्नु भएपछि कंसासुरले बडा सम्मानका साथ नारदजीलाई चाहिँ कुर्सीमा अथवा उच्च आसनमा राखेर पान सुपारीहरू टक्र्याएर भन्न लाग्यो, हे विश्वेश्वर, आज मेरा दरबारमा नारायण कति कारणले नारायण। अब यस्तै यति भएपछि हेर्नुहोस् कति काम कति कारण भनेपछि नारदले भने, महाराज तिमीलाई एउटा सुझाव दिन आएको भनेर भनेपछि क्या तब कंसासुरले सोध्यो, कस्तो सुझाव के भन्दाखेरि, हे महाराज नारायण तिमीले जानेनौ, तिमीले जाने
तिमीले जानेनौ हरे राम, तिमीले जानेनौ किन किन दिन तिमीले जानेन, किन किन छोरो फिर्ता दिन तिमीले जानेन।
नारायण। जब तिमीले जानेनौ महाराज भनेपछि मलाई त आकाशवाणी भएको छ आठौँ गर्भले मार्ने, त्यो त पहिलो गर्भ मेरो भानिज हो, त्यो कारणले मैले मार्नुपर्ने आठौँ गर्भ चाहिँ म छोड्दिनँ, वसुदेवले धर्म छोड्दैनन्, मलाई बुझाउँछन् भनेर मैले पठाएको भनेपछि नारद छुन्या पनि हुन्, कुरौटे पनि हुन्, सुपारी आठवटा आफ्ना हातमा लट्को घुमारो राख्यो, राखेर अनि यसबाट गन्दै जाँदा यसमा आठ हुन्छ, यसबाट गन्दै जाँदा यसमा आठ हुन्छ, तिमी यो चाहिँ आठ भनेर नारायण चिन्छौ कसरी? नारायण। जब यताले कसरी चिन्छौ भनेपछि त अब हेर्दा हो यता गर्ने पहिलो आठ हुन सक्छ, बिचबाट गर्ने बिचको आठ हुन्छ, पहिलोबाट गर्ने आठौँमा आठ हुन्छ, यो त हो बुझ्न सकिँदैन भनेपछि कंसासुर त्यति बेला रिसले रन्किएर नारायण गयो दौडेर गयो। नारायण सरासरी दौडेर गयो। देवकीका काखदेखि त्यो भानिज खोस्यो, हेर्नुहोस्, खोसेर ल्याएर उसका त्यो काराघरका अगाडि ठुलो एउटा सबल्याटी ढुङ्गो थियो, त्यही ढुङ्गामा लगेर त्यो बालकलाई हेर्नुहोस् 15-20 दिन अथवा महिना दिनको कति हुँदै थियो बिचरा, त्यसलाई ल्याएर पाउमा समातेर त्यो ढुङ्गामा बजारेर नारायण मार्यो भूतुका। नारायण यस्ता रीतिले पहिलो बालक मार्यो हेर्नुहोस्। अब त्यहाँबाट त उसलाई शङ्का लाग्यो हरेक हेर्नुहोस्, शङ्का लाएर भन्नुहुन्छ। तब अनि गएर ती बहिनी ज्वाइँलाई ल्याएर काराघरमा हात करी नेलकडी लाएर बन्दी बनायो। तब हेर्नु काराघरमा थुनेर राख्यो। अब एवं रीतिले फेरि अर्को गर्भ आयो, अर्को गर्भ जन्म्यो। पाले पहराले संसार लान्छन्, दौडेर आउँछन्। त्यसै गरी त्यो बालकलाई ल्याएर त्यही चप्ल्याकी ढुङ्गामा नारायण मार्छ भूतुकै।
हार्मोनियम अर्कै छ। के ल्याएछ भजन? भजन केही ल्याएछ?
एवं रीतिले हेर्नु, एउटा मार्यो, दुईटा मार्यो, तिनटा मार्यो, एवं रीतिले छवटा मारिसक्यो। हेर्नु छवटा मारेपछि स्वर्गमा देव देवताले हरेकको सल्लाह गर्न लाग्यो। अब यसले निखार्ने भयो, अब कसरी छल्ने भयो, अब सातौँ गर्भ आइरहेछ, यसलाई लगेर अब झुक्क्याएर रोहिणीका गर्भमा राखेर कंसासुरलाई छल्नु पर्यो। त्यो एक्लो गयो भनेर सरसल्लाह गरेर जब देवकीका गर्भको सातौँ गर्भ लगाएर रोहिणीका गर्भमा राखेर अनि यता हल्ला मचाए, नारायण गयो तु एक्लो
आमाको ऊ आमाको
गयो तु
नाच्नु नाच्नु त
नारायण। जब यो हल्ला मचाएर तु एक्लो गयो भन्ने पारे रोहिणीका गर्भबाट जन्मेर बलराम बाँच्नुभयो। अब हेर्नुहोस्, अब आठौँ गर्भमा त झल्काशाही नारायण आफै आउनुभयो। हेर्नुहोस् वैकुण्ठनाथ भगवान विष्णु भगवान आएर देवकीका कोखमा वास गर्नुभयो। हेर्नुहोस् गर्भमा रहनुभयो। तब हेर्नुहोस् आठौँ गर्भ, अब अरू छवटा मारी एउटा एक्लो गयो सिद्धियो।
म गरिदिन्छु, यहाँ ल्याउनु,
अब डर भनेको त्यही आठौँ गर्भको छ भनेर कडा कडा पालेहरू राखेका छन्।
म गरिदिन्छु।
सात ढोकामा सात तल्चा मारेको छ, भित्र बहिनी ज्वाइँ थुनेको छ। यस्ता हिसाबले कंसासुर भूत दरबारमा गएर यतापट्टि पालेहरूलाई भनिरहेछ, बडा जागृति भएर हेर्नु नारायण बालक उम्केला। नारायण। यस्ता रीतिले चतुर्बाहु नारायणले दर्शन दिनुभयो। हेर्नुहोस् काराघरका घरभित्र झ्यालखानभित्र चतुर्बाहु नारायण पैदा भइदिनु भयो। कस्ता हिसाबले भन्नुहोला भने हेर्नु चार हातमा शङ्ख चक्र गदा पद्म चार हातमा। तब उतापट्टि हेर्नु वरमाला लगाएका छन्, शिरमा हेर्नु बकुटी लाउनु भएको छ। यस्ता चतुर्बाहु नारायण नारायण दर्शन दिनुभयो।
मेमोरी फुल भएछ उहाँको।
शङ्ख चक्र हातमा 12 बजे रातमा दर्शन दिनुभयो।
हेर्नु त्यहाँभित्र त कोही पनि छैनन्, उनै वसुदेव र देवकी छन्। हेर्नुहोस् वसुदेव देवकी यसो हेरे अब यस्ता नारायणलाई देख्दाखेरिमा मनमा हर्ष त भयो, हर्ष भएर के गर्नु? हेर्नु फेरि अहिले कंसासुर आइहाल्छ। अब पाले पहराले खबर लगाइहाल्छन्, कंस आइहाल्छ, मारिहाल्छ। यस्तो नारायण जस्तो छोरो जन्म्यो, हेर्नुहोस् यस्तो दर्शन दियो। नारायण जन्मेर के गरिनु, हरे राम जन्मेर के
त्यस्तो चाहिँ आमालाई तपाईँहरू चाहिँ किन त्यस्तो आमालाई कति रौसायो?
नारायण। जब यस्तो सोचेर के गर्नु, अब यस्तो राम्रो यस्तो छोराले दर्शन दियो, तर अब हेर्नुहोस् अब झ्यालखानभित्रको बास छ, अब यतापट्टि मथुरामा घर छ, कंसको डर छ, आउँछ यो बालक अहिले भर्खर मारिहाल्छ। नारायण सारै दिक्दारी हरे राम सारै दिक्दारी।
रे हो सारै दिगदारे हरे राम सारै अरे हो ए कुरो सुन्दा मनमा गुन्दा सारै दिगदारे। कुरो सुन्दा मनमा गुन्दा सारै दिगदारे।
नारायण यस्ता रीतिले दिगदारी भएर हेर्नुभयो। तब यतापट्टि हेर्नुहोस्, आकाशवाणी हो कि त्यही बालकले भन्या हो कि शब्द कानमा पर्न लायो। डराउनु पर्दैन, डराउनु पर्दैन। टोकरीमा यो बालक हालेर शिरमा राखेर सरासरी गोकुलमा लाने। गोकुलमा नन्दजीका दरबारमा माया देवी जन्मेकी छन्। यो बालक लाएर त्यो ठाउँमा राखेर माया देवी साटेर लिएर आउनु। नारायण डराउनु पर्दैन।
डराउनु पर्दैन हरे राम डराउनु तिमीले यतिखेर नगरेर बेर डराउनु पर्दैन।
आमा पटुवा खोज्छु
यतिखेर नगरेर बेर डराउनु पर्दैन।
नारायण
पटुकी खोज्छु, बान्नु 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 न भइहाल्छ नि।
डराउनु पर्दैन, डराउनु पर्दैन भनेर जब यस्तो आवाज आयो, अनि अब कसरी लाने हेर्नुहोस्। सात ढोकामा सात ताल्चा मार्या छ, ढोकै पछि पालेहरू कडा छन्, आफ्ना हातमा हात कडी हान्ने कडी छ, सारा आफू बन्देशमा छ। नारायण जानु कसरी, हे हरे राम जानु।
अरे हो जानु कसरी हरे राम जानु। अरे ए मथुराको जेल छ हातखुट्टामै नेल छ जानु कसरी। मथुराको जेल छ हातखुट्टामै नेल छ जानु कसरी।
नारायण जब यति सोच्नु भएको थियो हेर्नु, हातको घोघान त्यो हातकडी खक्रक्क खुस्क्यो, गोडाको नेलकडी पनि खुस्क्यो, खुल्ला हुनुभयो। अब आफू त खुल्ला भई ढोका लाछ ताल्चा मार्या छ भने त पहिलो ताल्चा उड्यो घुर्लुक्क, ढोका उड्यो। यसो हेर्दा पालेहरूले देख्लान् भनेर हेर्दा त पाले त मरेका जस्ता भएर नारायण निदाइ राखेका।
निदाई राखेका हरे राम निदाई। ए पाले पहरा त्यतिखेर
पाले देखेपछि एक ढोकाबाट निस्किनुभयो, अर्को ढोका पनि खुलिरहेको, त्यहाँ पनि पाले निधाइरहेका। एवं रीतिले सातै ढोकामा सातै पाले निधाइरहेका। तब बालक लिएर बाहिर निस्किनुभयो। हेर्नुहोस्, अब एक त भाद्र महिनाको वर्षा, त्यहाँमाथि जर्का साईले नारायणले अवतार लिएको बेला मुसलधारे पानी परिरहेको हेर्नुहोस्। यसो निस्किनुभयो बालक शिरमा राखेर। निस्कँदाखेरिमा त आँटी नसक्नुको हात्तीका सुर जस्ता पानीका धारा छन्।
ए पानीला गाडङमा मेघ लायो, गाडङ पानी आटो पर्न, मेघ लायो गाडाङ गुडुङ पानी लायो पर्न, आकाशबाट कालो बादल लाग्यो भुइँमा झर्न। नारायण ए बाबु लैजाउँ कसरे, लैजाउँ कसरे, लैजाउँ कसरे। ए गाडाङ गुडुङ गर्छ पानी मात्रै पर्छ, लैजाउँ कसरे। गर्छ पानी मात्रै पर्छ, लैजाउँ कसरे।
नारायण हरि हेर्नु हो, अलिक हेर्नु घोरिए। अब पाले उठे भने मलाई समेत मार्छन्, अब यहाँ बसेर हुँदैन, जे होला होला भनेर नारायण गए दौडेर हरे राम गए। नारायण जब यस्ता रीतिले दौडेर जानुभयो, हेर्नुहोस् हामी हिउँद महिनामा जाँदा त जमुना गङ्गा त्यत्रै छन्। अब त्यो भदौको त्यस्ता पानीमा जमुना गङ्गा हेर्नुहोस् उर्लेर आइरहेकी। जब किनारमा पुग्नुभयो यतापट्टि वसुदेव महाराजले यसो गङ्गा हेर्दाखेरिमा आँटी नसक्नु छ। नारायण जानु कसरी,
जानु कसरे हरे राम जानु कसरे, मनमा कुरा खेल्छ यो भगौको भेल्छ, जानु कसरे। मनमा कुरा खेल्छ यो भगौको भेल्छ, जानु कसरे।
नारायण। जब यस्तो सोचेर अनिवार घोरिनुभयो तब अब यही बसिरहेका कंसासुर खोज्दै आउला, अब बालक मात्रै नभएर हामीलाई समेत मार्ला, मलाई समेत मार्छ भने बरु मर्नु पर्छ भने यही गङ्गाभित्र पसेर मर्छु म, कंसका हातबाट किन मरौँ भनेर। अनि वसुदेवले हेर्नुहोस् कंसकै हातबाट मर्नुभन्दा गङ्गाले बगाएर मर्छु भनेर गङ्गाजीमा पस्नुभयो। हेर्नुहोस् बाढी भेल आइरहेछ, हेर्नुहोस् कुमसम्म नआउन्जेल त वसुदेव आत्तिनु भएको थिएन। कुम्बार पानी उँभो लाग्न लागेपछि आत्तिनु भयो। यता गङ्गाजीको कस्तो आशा छ भने चतुर्बाहु नारायणको पाउ छुन पाएदेखि नारायण मुक्त भएर